म्यानमा, एसियाको ढुकढुकी, स्वर्ण चैत्यहरूले सजिएको स्वर्णभूमि म्यानमा, बुद्ध धर्मको प्रकाशलाई विश्वभरि छरिदिने धार्मिक भूमि म्यानमा, प्राकृतिक सम्पदाको धनी रुबी भूमि म्यानमा। जलस्रोत, खनिज स्रोतहरूलाई एसियाभरि वितरण गर्न सक्ने सम्पन्न भूमि म्यानमा। गोल्डन टिकहरू आफ्नो आँगनमा उमारिरहने हरियो भूमि म्यानमा। 135 जनजातिहरूको साझा भूमि म्यानमा, जसको इतिहासलाई पल्टाएर हेर्दा कतै रगतले रंगिएको छ भने कतै प्रजातान्त्रिक आशाका फूलहरू फक्रिएका छन्। प्यू संस्कृति, दगाउँ राज हुँदै राजा महाराजाहरूबाट सुप्रशासन हुँदै आएको म्यानमा राष्ट्र सन् 1885 तिबो राजाको शासनकालमा ब्रिटिस साम्राज्यको शासनमा दबिन्छ। लगभग 100 वर्ष गुलाम भएको म्यानमारलाई राष्ट्रपिता जनरल आउसाङको नेतृत्वमा शूरवीर म्यानमा नागरिकहरूको राष्ट्रप्रेमले सन् 1948मा स्वतन्त्र बनाइदिन्छ। परायाहरूबाट स्वतन्त्र भइसक्दा पनि आफ्नाहरू पराया भइदिनाले सैनिक शासनमा फेरि छटपटिन्छ र नयाँ नयाँ घाउहरूले तडपिन्छ र तडपिरहन्छ। सैनिक शासन विरुद्ध जनआवाजहरू, भिक्षु आवाजहरूलाई आफ्नो त्याग तपस्याहरूले नेतृत्व दिन्छन् तिनै राष्ट्रपिता जनरल आउसाङकी सुपुत्री, नोबेल शान्ति पुरस्कारद्वारा सम्मानित प्रजातन्त्रकी माता आउङ सान सुची। र आज प्रजातन्त्रको बाटो आफै बनाउँदैछ म्यानमारले आफ्नै आँगनमा। यस पुण्यभूमिमा नेपालीहरू कहिले र कसरी आए त? इतिहासले यसो भन्छ। राणाहरूद्वारा ब्रिटिस फौजमा बेचिएका नेपाली युवाहरू ब्रिटिस सेना सँगसँगै सन् 1885 पूर्व नै म्यानमारमा आउँछन् र पछि कोही फौजमा र कोही कृषि खेती गर्दै म्यानमारमा स्थायी बसोबास गर्छन् र सहर बजारमा भन्दा डाँडा पाखा, हरिया पहाडहरूमा खेती गर्दै, पशुपालन गर्दै, आफ्ना मौलिक संस्कृति परम्पराहरूलाई संरक्षण गर्दै यही स्वर्णभूमि म्यानमारको आँगनमा एउटा सानो नेपाल बनाउँछन् अनि यहीँ रमाउँछन् र म्यानमा आमालाई माया गर्दै आफ्नो नाभि यहीँ गाड्छन्। यसैलाई मातृभूमि र कर्मभूमि बनाउँछन् र यही भूमिका लागि बाँच्दछन् र यही भूमिका लागि मर्दछन् पनि। म्यानमा नागरिक प्रत्येक नेपालीहरू म्यानमा राष्ट्रको माया गर्छन्। विशेष गरी सैनिक सेवामा कार्यरत गोर्खा सिपाहीहरूको वीरता र वफादारिताको प्रशंसा सिङ्गो म्यानमारले गरेको छ। त्यसैको फलस्वरूप म्यानमार आर्मीबाट प्रदान गरिने सर्वोच्च सम्मान आउङसान तुरिया पदक, शूरवीर पदकहरूद्वारा सुशोभित हुन्छ। र आजका दिनमा म्यानमा नागरिक लगभग 2 लाख नेपालीहरूमध्ये 20% जति नेपालीहरू पसल, व्यापार, सरकारी जागिर इत्यादिहरूमा संलग्न भएका छन् भने बाँकी जम्मै नेपालीहरू गाउँघरमै खेती किसान र पशुपालन गरेर जीविका चलाएका छन्।
बाउ आउनुभएको।
बाउ आउनुभएको नि? पहाड कुन ठाउँबाट आउनुभएको? थाहा छैन नि?
थाहा छैन, त्यो थाहा छैन।
हजुरले यो अब पशुपालन गर्दै आएको कति वर्ष भयो?
मैले 60 वर्ष भयो।
यो गाई पाल्दै आउनुभएको?
बाउका पालीदेखि हो क्या र अझै गरिराखिएको छ।
कतिको फलिफाप भएको छ त यसले?
ठिक ठिकै छ, यस्तै हो, खाइ गुजारा।
खाइ गुजारा हुन्छ, परिवार पालिन्छ त यति पशुपालन?
हजुर, पालिँदैछ अझै त।
हो? अनि खेती पनि गर्नुभएको छ?
हजुर,
के के लगाउनुहुन्छ खेतीमा?
सब्जी भाजीहरू, फुलहरू।
हजुर। त्यसो भने जे होस् राम्रै छ भन्नु पर्यो।
सबै राम्रै छ भन्नु पर्यो।
अनि नेपाल जान मन लाग्छ कि लाग्दैन?
आफ्नो जन्म मातृभूमि के र मन नलाग्ने, उधुम लाग्छ।
उधुम लाग्छ नि? हजुर। अनि नेपालको माया लाग्छ कि लाग्दैन?
केलाई नलागोस्, हामी नेपालीलाई नेपालको माया नलागेर।
लाग्छ नि?
यो बर्मा मुलुकको मात्रै माया गरेर होला।
हजुर, हजुर। ल, धन्यवाद छ।
नेपालीहरूको जीविकाका लागि पौरखले मात्र नपुग्ने भएको छ। हातमुख जोड्न आफ्नो देश छोडेका नेपालीहरूका सन्तानहरू आज 150 वर्षपछि पनि त्यही पुरानो समस्याले म्यानमार देश छाड्न बाध्य छन्।
सातजना।
सातजना नि? सातजनामा कतिजना चाहिँ हाम्रो थाइल्यान्ड काम गर्न जानुभएको छ?
तीनजना।
तीनजना जानुभएको छ नि? छोरा कि छोरी कि को जानु?
छोरी एउटै, छोरो दुईजना।
दुईजना छोरा र एउटी छोरी काम गर्न जानुभएको छ। किन यो काम गर्न जान चाहिँ किन त्यस्तो परिस्थिति आयो होला?
अब यहाँ पनि भने जस्तो सिम्पिरो भन केटाकेटी जान्छौँ भने गए।
ए, त्यसो भने उहाँ कामबाट, काम गरेर पैसा पठाउनुहुन्छ हजुरलाई?
पठाउँछन्, उहीँबाट पठाउँछन्। यहाँ नि स्कुलले नाति नातिना छन्।
ए, त्यहाँबाट आएको पैसाले तपाईँले स्कुल केटाकेटीलाई पढाउँदै हुनुहुन्छ?
हजुर।
नि, धेरै सहयोग पुगेको छ?
निकै सहयोग पुगेको छ।
हो नि? र यसरी गएकोमा तपाईँलाई दुःख लाग्छ कि यहीँ बसेर काम गरौँ भन्ने इच्छा लाग्छ कि यसरी टाढा गएर काम गरेको पनि ठिकै छ भन्नुहुन्छ?
घरै यहीँ गरेको राम्रो नि, सकेसम्म त घरका मितासी घरमै बस्नु परेको राम्रो नि।
नि?
भने जस्तो भए त यहीँ घरमै बसेर गरेको राम्रो नि, मितासी सबै एकै ठाउँमै बसेको राम्रो।
अनि नगई नहुनाले जानुभयो।
अब नगई नहुनाले।
यस दसैँ नजिक हुँदैछ, दसैँमा आउँछन् कि आउँदैनन् त?
आउँदैनन्, यो खेप आउँदैनन्, पोहोर छोरा बुहारी आएको थिए, यो ताल आउँदैनन्।
यसपटक लाउनु?
टिका त लाउँछौँ, छोरा आउँदैनन्।
आइपुग्दैनन् नि? ल, आइदिए हुन्थ्यो भन्ने छ कि?
आइदिए हुन्थ्यो भनेको नि, कान्छो छोरालाई आइज भनेको, भने जस्तो भएछ नि, आमा म आउँदिनँ भन्छ। आइसाल आइसाल आउँछु भन्छ।
त्यसो भने फोटो राखेर टिका लगाइदिने हो।
फोटो लगाएर टिका लगाइदियो, अब के गर्नु?
जे जस्तो परिस्थिति भए पनि म्यानमार नागरिक नेपालीहरूको धार्मिक आस्था भने प्रबल छ। प्राय धेरैजसो नेपालीहरू आफ्नो पिता पुर्खाहरूले मानिल्याएको हिन्दू धर्ममा विश्वास गर्दछन्। देशभरि 335 मठ मन्दिरहरू स्थापित छन् भने प्रत्येक मन्दिरहरूमा नेपाली मौलिक संस्कृति झल्किन्छ र सुव्यवस्थित ढंगमा सञ्चालित छन् हाम्रा मन्दिरहरू।
बुढापाकादेखि युवा तन्नेरीहरूसम्म मन्दिर जान्छन्, टीका लाउँछन्, पूजा गर्छन् र मन्दिरबाट धार्मिक आस्थाका प्रसाद मात्र नभएर सांस्कृतिक संरक्षणको प्रसाद पनि पाउने गर्छन्। धेरै नेपालीहरू हिजो आज बौद्ध धर्मको अनुयायी पनि बनेका छन्। धार्मिक आस्थाहरू भिन्न भए पनि आफ्नो नेपाली मौलिक चाडपर्वहरू भने मिलेरै मनाउँछन्, मिलेरै रमाउँछन्। म्यानमारमा पनि भव्य रूपले तीज मनाइन्छ। आमा, भाउजू, दिदी, फुपूहरू व्रत बसेर तीजको पूजा लगाउँछन्। लिङ्गेपिन खेल्छन् र छमछमी नाच्ने गर्छन्। त्यसैगरी सालभरिका मनका बोझाहरू हल्का बनाउँछन्।
वर्ष दिन काटेर तीजै आयो सन्नानी, वर्ष दिन काटेर माइत जाने सन्नानी, गहना ठाटेर रहर साटेर, लौ न नाचिदेऊ कम्मर भाँचेर, लौ न नाचिदेऊ कम्मर भाँचेर।
सामाजिक सङ्घ संस्थाहरूबाट पनि तीजको उपलक्ष्यमा नृत्य प्रतियोगिताहरू आयोजन गर्ने गरिन्छ।
भतिजी फुपू दिदी बहिनी सबैलाई आज भेटियो। भतिजी फुपू दिदी बहिनी सबैलाई आज भेटियो। यति त हर्ष छैन मनको तिर्खा मेटियो। यसपालिको तीज आहा कति रमाइलो, यसपालिको तीज आहा कति रमाइलो, यसपालिको तीज आहा कति रमाइलो, यसपालिको तीज आहा कति रमाइलो।
म्यानमारमा पनि भव्य रूपले दशैं मनाइन्छ। देवीको पाट खेलेर मौलिक वेशभूषाहरूको प्रदर्शन गरेर निधारमा टीका, टोपीमा जमरा राखेर यहाँको दशैंमा अर्कै खाले रमणीयता हुन्छ। तिहारमा पनि म्यानमारको मादलले म परदेशी हुँ कहिले भन्दैन। म्यानमारको झाउरेले पनि मलाई सन्चो छैन कहिले भन्दैन। देशभरका नेपालीहरूका घर आँगनहरूमा भैलेहरूको देउसिरे भाकाहरू गुन्जिन्छ र रमाइला नेपाली लोक नृत्यहरूद्वारा सिङ्गो म्यामाली नेपाली नाच्छ, रमाउँछ।
म्यानमारका कलाकारहरू पनि आफ्नो मौलिक कला संस्कृति संरक्षण गर्न तल्लीन छन्।
चाहिँ हजुरको बुवा नेपालबाट आउनुभयो कि हजुरबुवा नेपालबाट आउनुभयो कि को आउनुभयो?
हाम्रो अब हजुरबुवाहरू नेपालदेखि आउनुभएको थियो।
हजुर। नेपालदेखि।
हजुर।
नेपाल पहाड कुन ठाउँ हो हजुरलाई थाहा?
त्यो चाहिँ थाहा छैन।
थाहा छैन।
थाहा छैन।
त्यहाँदेखिबाट हजुर यहीँ जन्मिनुभयो?
हजुर, हामी यहीँ बर्मामा जन्म्यौँ।
हजुर चाहिँ अब एकजना कलाकार हुनुहुन्छ नि?
हजुर।
धेरै लामो समयदेखि नेपाली संस्कृतिलाई माया गर्दै कला क्षेत्रमा हिँड्नु भएको छ नि?
हजुर।
कसरी हिँड्नुभयो त, कसरी लाग्यो?
अब कसरी लाग्यो भन्नुहुन्छ भने अब मेरा गुरु अनि थानबहादुरजी चाहिँ मेरा गुरु।
हजुर।
अनि मामा पनि हुनुहुन्छ उहाँ, साई थानबहादुर राउत मेरा मामा हुनुहुन्छ।
हजुर।
अनि उहाँका गुरु चाहिँ अब कुलबहादुर थापाजी हुनुहुन्छ। त्यहाँदेखि त्यो क्षेत्रदेखि लाग्दै लाग्दै म 13 वर्ष कलामा लागेँ।
हजुर।
अहिलेसम्म गीत पनि रचनाकार हो, गीत पनि गाउँछु, गीत पनि लेख्छु।
हजुर।
तर कवि चाहिँ अलिकति हुन सकेको छैन भनौँ न।
हजुर नाच्नु पनि हुन्छ नि?
म नाच्छु हजुर, म नाच्छु।
नाच्नुमा र गाउनुमा कुन चाहिँ धेरै रुचि छ?
मलाई एकदम रुचि चाहिँ मलाई नाच्नुमा रुचि छ हजुर।
हजुर, झाउरेमा धेरै नाच्नु?
धेरै नाच्छु म।
हजुर नि?
झाउरेमा धेरै नाच्छु।
एउटा गीत गाइदिनुहुन्थ्यो कि हजुरले?
आयो है आयो भाइ तिहार, मायाले साँचेको संसार, रित्तै छ बाघी खपर, रित्तै छ बाघी खपर, कोही छौ कि दिदी बहिनी आएर सिँगार, आयो है आयो भाइ तिहार।
म्यामामा नेपालीपन चिरकालसम्म बाँचिरहनका लागि म्यामाली नेपालीहरूले मातृभाषा शिक्षा प्रदान गर्ने अभियान देशभरमा सञ्चालन गरेका छन्। देशभरमा झन्डै 250 नेपाली पाठशालाहरूमा 15,000 नेपाली विद्यार्थीहरू कक्षागत नेपाली पढ्छन् भने कक्षा 10 उत्तीर्ण विद्यार्थीहरूका लागि नेपाली साहित्य डिप्लोमा कोर्स अध्ययन गर्ने व्यवस्था पनि छ। त्यसैगरी तीनवटा संस्कृत पाठशालाहरूमा संस्कृत प्रथमादेखि आचार्यसम्मको पढाइ हुन्छ। शिक्षा क्षेत्रमा यति मेहनत गर्दा गर्दै पनि म्यामामा साहित्यको यथोचित विकास भने हुन पाएको छैन। औंलामा गनेर सकिने साहित्यकारहरू अझै पनि भानुभक्तकै युगको लेखन पछ्याउँछन्। मात्र चार-छ जना साहित्यकारहरू भने विश्व साहित्य मञ्चसम्म पुग्न सफल भएका छन्। पत्र पत्रिकाहरू प्रकाशन हुन्छन्, तर पढिदिने पाठक भने धेरै कम छन्। म्यामा देशमा युनिभर्सिटी ग्रेजुएटहरू लगभग 2500 जति छन्, जसमा आजसम्म 50 जना डाक्टर, 12-15 जना प्रोफेसर, लेक्चरर र 200 जना लगभग स्कुल टिचरहरू छन्। र पनि जनसंख्याको अनुपातमा ग्रेजुएट संख्या प्रतिशत 2% मात्र छ। र आजको युगमा पनि झन्डै 70% नेपालीहरू आर्थिक कमजोरी र शिक्षाको महत्वसँग अनभिज्ञ भएका कारण स्कुलको पढाइबाट वञ्चित हुन परेको देखिन्छ।
अनि भाइ अहिले कताबाट फर्केर आउनुभयो?
गाईबाट, गाई लिएर फर्केर आएको घर।
गाई चराएर फर्केर आउनुभयो। र भाइ चाहिँ नि अहिले स्कुल पढ्दै हुनुहुन्छ?
पढ्दै 4 क्लास पढेर निक्ल्यो, अब वासा जानलाई।
वर्कसप गर्ने विचार छ?
हजुर।
वर्कसप नगर्दै चाहिँ अहिले हुनुहुन्छ। चाहिँ नि किन स्कुलबाट निस्केर यसरी गाई चराउनलाई, किन गाई चराउनतिर लाग्यो? स्कुल चाहिँ किन पढेन?
पैसा नभएर दाइ।
पैसा नभएर?
हजुर।
बाबाआमाले भाइलाई स्कुल राख्दैनन् त?
राख्थिन, कोसिस गर्थ्यो, पैसै नभएर दाइ।
अनि भाइ चाहिँ नि कति क्लास पढ्थ्यो?
6 क्लास पढेर निस्क्यो।
अनि किन निस्किनु पर्यो नि स्कुल चाहिँ?
अब हामी यहाँ सर्दाखेरि असिम तिरेन भएर है।
भाइलाई असिम तिरे भएन भन्नुभयो, कस्तो खालको असिम तिरे भएन?
अब यहाँ घरको ठुलो भन्ने नि मै हुँ, अब काम गर्नु पर्यो।
काम गर्नु पर्यो नि भाइ।
शैक्षिक, साहित्यिक, सांस्कृतिक र सामाजिक कार्यहरूलाई नेतृत्व दिने एवं सिङ्गो म्यामाली नेपालीहरूलाई एक सूत्रमा बाँध्ने एकमात्र सर्वोच्च निकाय संघ हो सन् 1947 मा स्थापन भएको अखिल म्यामादेशीय गोर्खा हिन्दू धार्मिक संघ। आफ्ना 9वटा संस्थागत समिति, 36वटा शाखा र 255वटा प्रशाखाहरूको माध्यमबाट यस संघले म्यामा नागरिक नेपालीहरूलाई नेतृत्व गरेको छ। यही संघको संस्थागत समिति विश्वविद्यालय विद्यार्थी सहयोग मण्डलीले शैक्षिक सहयोग एवं जनस्वास्थ्य सेवा कार्यहरू विशेष रूपमा गर्दै आएको छ। अशक्त विद्यार्थीहरूलाई छात्रवृत्ति दिने र अशक्त बिरामीहरूलाई उपचार गरिदिने कार्यहरूका लागि प्रत्येक वर्ष 1 लाख डलर भन्दा बढी बजेट उपयोग गर्दछ र यस बजेट संकलन गर्दा देशभरका नेपाली सदस्यहरूबाट बजेट प्राप्त गर्दछ। नेपालै नदेखेका प्रवासी नेपाली बुढापाकाहरू, वयस्कहरू र युवाहरूले कस्तो दृष्टिले हेर्छन् त नेपाल?
नमस्कार माताजी।
नमस्कार।
उमेर कति भयो नि?
उमेर?
हजुर।
80 छे।
म्यानमारमै जन्मिनु भयो कि नेपालबाट आउनुभयो?
नेपालबाट होइन, यहीँ हो।
यहीँ जन्मिनु भएको?
हजुर।
अनि हजुरका बुवाहरू नेपाल कुन ठाउँबाट आउनुभयो?
के पो भन्छन् हौ, अहिले दाजुहरू पनि त नेपालमै हुनुहुन्छ।
ए, कुन ठाउँमा हुनुहुन्छ?
के भन्छन् भुलेँ मैले त। के अरे छोरी?
विराटनगर।
ए, विराटनगर।
ए, विराटनगरमा हुनुहुन्छ? ए, दाजुहरू उहीँ हुनुहुन्छ?
दाजु भदाहरू सबै हुनुहुन्छ उहाँ विराटनगरमा।
अनि नेपाल जानु मन लाग्छ कि मन लाग्दैन?
अब गइसक्यो नेपाल भ्याइयो।
ए, एकपटक पुग्नुभयो?
पुगेकै छुइनँ।
हो?
हो।
नेपालको माया लाग्छ कि लाग्दैन?
लाग्छ नि, अब के गर्नु, लागेर आफ्नो शक्ति हराइगयो।
यहाँ चाहिँ को को हुनुहुन्छ नि?
यहाँ म र छोरी छौँ।
हजुर।
उहाँ पलङ बस्तीमा छोरा बुहारी छन्।
नाति नातिना?
नाति नातिना त थुप्रो छन्, गनेर साध्यै छैन।
ए, अनि नेपाललाई चाहिँ किन माया लाग्छ त?
हजुर?
नेपाललाई चाहिँ किन माया गर्नुहुन्छ?
दाजुहरू उहीँ हुनुहुन्छ नि त।
ए, दाजु भएर मात्रै माया लाग्यो कि देशलाई पनि माया लाग्छ?
देश पनि माया लाग्छ, दाजुहरूलाई पनि माया लाग्छ।
हो नि?
अब जान सकिन्न, अब यस्तै त हो।
यस्तै हो।
भ्याइयो।
पहाडहरू पुगेर आउनुभयो?
पुगेर ज्वाइँले पुऱ्याएर ल्याउनु भयो।
ल्याउनु भयो नि? नेपाल कस्तो लाग्यो आबैलाई?
अब आफ्नो मुलुकको राम्रै लाग्यो।
राम्रै लाग्यो नि?
यहाँ धन कमाउनु, उहाँ बस्नु।
ए, यहाँ धन कमाउने, नेपाल बस्ने है? ए,
उहाँ धन कमाउनु ठाउँ छैन।
उहाँ धन कमाउनु छैन नि?
देखिनँ।